दिँदैन नि त।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सर, अब बायर चाहिँ सबै अरू अरू स्क्रिप्टमा गइरहेका छन्, बरु हामीसँग भएको स्क्रिप्टहरू 2-3 दिन नेगेटिभ सर्किट लगाएर उताको बढिरहेको प्राइसभन्दा तल गरेर बाहिर ल्याउनु सकिन्छ कि दिपेन सर?
हजुर,
हाम्रो स्क्रिप्टहरूमा चाहिँ 2-3 दिन नेगेटिभ सर्किट लगाएर उनीहरूको अहिलेको चलिरहेको रेटभन्दा तल बनाएर यता बाहिर आउँछन् कि?
हाम्रोमा नेगेटिभ सर्किट लगाएर
2-3 दिन नेगेटिभ लगाएर त्यस्तो स्ट्राटेजी, होल्डिङ नफाल्ने नि, होल्डिङ नगर्ने, आफ्नो होल्डिङ नगर्ने, झार्न मात्रै खोज्ने, त्यसो गरेर यता बाहिर तान्न सकिन्छ कि? उनीहरूको रेटभन्दा जस्तै एनआरआइसी एनआरएनभन्दा तलको रेट पुग्यो भने त यता बाहिर आउँछन् कि भन्ने हो क्या।
त्यस्तो बुद्धि लगाएर कहाँ हुन्छ मेरो साथी? एनआरआई चाहिँ कुन चाहिँ बढिसक्यो र एनआरएन?
एनआरआइसी जिएमएलआईहरू त बढाएको छ पढ्नु त, बाहिर ल्याउने भन्ने मात्रै कुरा हो क्या, बाहिर खोइ कता गयो कता गयो।
बाहिर बजारमा क्यासमा बस्यो।
आफ्नै सम्पत्ति खरानी गर्ने वातावरण चाहिँ नबनाउनु हो साथी हो,
त्यो
त्यही
त्यस्तो चाहिँ कुरा नगरौँ।
खरानी होइन, त्यो स्ट्राटेजी हो, होल्डिङ नगर्ने नि, होल्डिङ झार्नु मात्रै पो नि।
के को स्ट्राटेजी हुन्छ यार,
तल फाल्नको लागि कसले माल दिन्छ यार?
अहिले तर नेक्स्ट लेभल प्यानिकको स्थिति छ, ट्रेडरलाई नमाछी हुँदैन, त्यही भएर ट्रेडरलाई माच्ने कि भनेर हो। हुन त
त्यस्तो होइन सर। सस्टेनेबल हुनु नै चाहिँ राम्रो कुरा हो होइन दाइ, मेरो विचारमा त्यस्तो लाग्छ। यो लेभलमा सस्टेनेबल भयो भने तपाईँको 1500 पुग्नु 1800 पुग्नुमा के जरुरी त्यत्रो धेरै समय लाग्छ र?
अब सबै
तर खरानी पार्नु त भएन नि,
खरानी त हुँदैन, खरानी त के हुन्छ, होल्ड गर्ने मान्छे त कहाँ खरानी हुन्छ र, होल्ड नगर्ने पो हुन्छ नि त, प्यानिक भएर बेच्ने चाहिँ।
तपाईँको पछि चाहिँ आएर चाहिँ बाहिरै आउँछ भन्ने हुन्छ र त्यस्तो
अब नभएको स्ट्राटेजी लगाउने हो नि, अब सबै ट्राई गरिसकेको छ, अब त्यो पनि एकपल्ट तुक्का हान्ने कि भनेर।
मार्केटमा तपाईँले सोचे भन्दा फरक हुन्छ क्या सर।
त्यो त देखिएकै छ नि, अहिले फरक भइरहेको छ, त्यही भएर भन्न खोजेँ के लाग्छ कि भनेर।
यतिखेर आफ्नै सम्पत्ति खरानी बनाएर फेरि त्यो स्थितिमा पुर्याउनु त त्यो निकै निकै कसरत गर्नुपर्छ। तपाईँ हामीसँग त्यो क्षमता छैन, भएको भनेको हाम्रो दाइसँग मात्रै हो।
दाइलाई नै भनेको हो, मैले त कहाँ गर्न सक्नु हो, मैले दिएको सम्भावना पोसिबिलिटी
दाइले पनि त अब त्यत्रो 4-5 लाख किता होल्डिङ गर्नु भएको छ। अब त्यो पैसा तल आउनु भनेको त खरानी हुनु जत्तिकै हो। हेर्नु फेरि त्यति नै किन्नुपर्छ। दाइको के छ राय? ड्याङ्की ड्याङ मैले त भन्दै दाइ।
सवालै छैन।
दाइको सिन्धुको कस्टिङै पुगेकै छैन होला अझै।
कस्टिङ नै 1180 रुपियाँ हो।
अनि त्यही त अनि।
होइन, 1-2 सय तलमाथि भनेको ठिकै हो। 2-3 सर्किट भनेको त लगभग 800-900तिर आइपुग्छ।
होइन नि, तल फ्यालेर कामै छैन नि।
दाइले वेट गरिराख्नु भएको छ, वेट गरिराख्नु भएको छ। त्यसलाई चाहिँ अब अलिकति मार्केटले साथ दिने बित्तिकै हामी पनि उठ्छौँ जस्तो लाग्छ मेरो विचारमा।
दाइ नमस्ते, जय श्रीराम।
नमस्ते हजुर।
दाइ, यो जहिले माथि माथि रेन्ज खुलेको हुन्छ सिन्धुको, अनि लास्टमा चाहिँ तलै घट्या हुन्छ। यो बिचमा क्वान्टिटीमा सेल गर्ने बिगारेको हो कि कस्तो हो?
त्यही त, यो सेल राख्नेले एक सेकेन्ड है। हेलो हजुर, अफिसमा छु हजुर।
हजुर, स्मार्ट डोर्स भनेर हान्नुहोस् नि हजुरले त्यसमा डोर्स। हजुर हजुर,
सेलरले कुरो बिगारेको फोनमै तल तल फ्याल्छ क्या।
बेच्नेहरूले अनि तलै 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 बेच्छन् क्या, माथि बढाइदियो भने माथि बेच्यो क्या, घटाइदियो भने अनि बेच्छन् बल्ल।
अहिलेको कन्डिसनमा हाम्रो सिन्धु राम्रो छ भन्छु म चाहिँ, किन भन्दा 1100 भन्दा तल झर्न मानेको छैन। अरूको अब 2900देखि यत्रो घटेर आउँदाखेरि कति चाहिँ डाउन भएको छ होइन, त्यो कुरा पनि बुझौँ साथीहरू। र सिन्धुमा सेलर पनि त्यत्रो धेरै छैन भन्ने कुरा साथीहरूले बुझ्नु जरुरी छ है। अलिअलि सेलर त आइहाल्छ नि।
मार्केट पोजिटिभ आयो है।
दाइ राइट सेयर सम्मानमा त सिन्धु 1200 1300 हुँदा पनि त्यति फाइदा चाहिँ नहुने रहेछ है राइट खान पनि। यसलाई चाहिँ 1500 सम्म त पुर्याउनै पर्छ नि होइन?
होइन, त्यसले त यो रेन्जमा राखिरहेको छ, जसलाई बेच्नु छ बेचोस्, दुई चार दिन यही रेन्जमा राखिदियो भने सिद्धियो नि होइन।
हो त।
दुई चार दिन यही रेन्जमा राखिदिने कि टाउको दुखाइ नगर्ने।
दाजु जय सियाराम।
जय सियाराम हजुर।
दाजु हाम्रो यो के अरे चैत्र मसान्तको यो प्रेसर पनि सिद्धिएको छ, आजबाट त बढ्नु पर्ने होला नि है सिन्धु त।
हो, बढ्नुपर्ने आजबाट।
के छ आज लास्टतिर पोजिटिभ देख्न पाइन्छ?
जरुरी छैन नि, सेलिङ छ राम्रै, यत्रो सेलिङ जरुरी छैन नि, बढ्छ के जरुरी छ र?
किनभने अब चैत्रको ऊ पनि सिद्धियो, प्रेसर पनि सिद्धियो।
त्यो त यो साथीहरू यही हाम्रै ग्रुपको साथीहरूले यहाँ सेल राखी राखी बिगारेका छन् नि त।
सायद बढ्यो भने उनीहरूलाई पनि लोभ लाग्छ कि दाइ। अब अहिले नबढेर यो सबैले चाहिँ के भएको छ भने ए यो बढ्दैन यो गरौँ भन्ने प्यानिक भइरहेछ। बढ्न थाल्यो भने सेलिङ राख्न छोड्छन् कि।
कसले बढाउने त?
त्यो त दाजुबाहेक अरू कोही छैनन् त्यस्तो।
ये कैसा रहेगा? क्यों ना हम खुद घर बनाएं? फिर डूडू खुद चुनेगा कि उसको किस घर में रहना है। क्या कहते हो दोस्तों? ठीक है। डूडू मेरे साथ आओ। हाँ, कितना अच्छा है। क्या तुम ठीक हो?
Good afternoon Deven sir.
Good afternoon हजुर।
म तौलियाबाट सर। म जहिले पनि अब सुनिरहन्छु हजुरको लाइभमा बसेर। यो एससिपिडिबिएलको बारेमा अलि भनिदिए राम्रो हुन्थ्यो सर।
राम्रै छ त, सेलर त्यस्तो छैनन्, बाह्र 12,000, सेलर 12,000,
अब जुन दिन किनेको अब त्यो दिनदेखि झरेको झरै छ, के गर्ने।
यस्तै हो यार।
हाम्रो चाहिँ 1282मा बाय भएको छ।
दाइ, एसएपिडिबिएलमा कति छ राइट?
एसएपिडिबलमा अब आउँछ बाबा,
एससिपिडिबिएलमा कति पर्सेन्ट राइट आउला त सर?
अहिले हेरौँ न है बाबा, अहिले it's too early. कम्तीमा 1:1 त आउँछ नै, बढीमा 3सम्म आउन सक्छ, 300% सम्म आउन सक्छ होइन?
होल्ड गरे हुन्छ होइन सर?
हुन्छ।
अस्ति जिएफसिएलमा लस खाएर फेरि लस भइरहेछ, अब के गर्ने। ल हस् सर।